हेलो साथीहरू, म अहिले राक्सीराङ गाउँपालिका वडा नम्बर 6 धुसराङबाट हिँडेर आएको। बिहान त्यहाँ धुसराङ जाने क्रममा बाटोमा बाइक बिग्रेपछि मैले यहीँनिर छोडेँ। एक्कासी यहाँ छोडेर बिहान गएर त्यहाँको कार्यक्रम सकेर म फर्किएर आएँ र यहाँ हेरेको। यहाँनिर अचम्मको के छ भने साथीहरू, यहाँनिर मैले झुन्ड्याएर राखेको, यो तपाईँ देख्न सक्नुहुन्छ, यहाँनिर झुन्ड्याएर राखेको यो रेनकोट र बाइक कभरको सामानहरू सबै छताछुल्लो छ। यो हेर्दाखेरि चाहिँ कि बाँदरले कि बाघ भालुले च्यातेको हो कि भन्ने महसुस हुन्छ। बाइक पनि स्टार्ट भएको छैन, स्टार्ट हुन्छ कि हुँदैन अब हेरौँ। पानी ठुलो परेर झन् पुरै भिजेछ। म अहिले एक्लै छु। बेलुकाको 6:30 बजिसकेको छ यो बाटोमा। यो अनकन्टार एकदम कालो रात भइसकेको छ, लगभग लगभग रिमझिम रिमझिम। यो बाटोमा एक्लै छु। यो पर्याकोटको भित्ताको बाग हो, यहाँनिर म एक्लै छु। तर पनि प्रार्थना गरौँ, मेरो प्रार्थना छ म जसरी हुन्छ बाइक स्टार्ट भएर घरसम्म पुग्छु। यो बाइक पुरानो भइसक्यो, जस कारणले गर्दा अलिक समस्या पनि छ र स्टार्ट भएको छैन। तर दिउँसो भए अलिक हुन्थ्यो, तर बेलुका अलि रात पर्ने समयमा बाइक स्टार्ट भएको छैन। तर म प्रयास गर्छु है साथीहरू। तर प्रभुलाई म प्रार्थना गर्छु। मेरो प्रार्थना छ कि मेरो चाहिँ यो बाइक स्टार्ट हुनेछ, म घरमा छिटै पुग्नेछु है त। स्टार्ट गरेर हेरौँ यो बाइकको स्थिति के हुन्छ है त। स्टार्ट गरेर हेरौँ, तर सामानहरू त्यही छ, पटक्कै स्टार्टै भएको छैन है साथीहरू। खै त्यो कारणले गर्दा मेरो प्रार्थना छ। पानी पनि परिरहेछ, अलिक गाह्रो हुने सम्भावना छ। एक्लै छु बाटोमा, तर डर पनि लागिरहेछ। तर यो बाइकले अलिक धोका देला कि आज रात यतै बिताइदिन्छ कि जस्तो नै भइरहेछ। यो केले चाहिँ यो च्यातेर भागेको, केले चाहिँ यसो दुःख दिएको थाहा छैन। ल बाई बाई साथीहरू, भिडियोमा यो हुनेछ। तर म सकुशल घर पुगेँ भने चाहिँ अझ राम्रो हुने थियो। तर रात परिसकेको छ, तर म प्रयास गर्छु, प्रार्थना साथ म स्टार्ट गर्छु है त। Thank you.
साथीहरू माफ गर्नुहोला, अन्तिममा मैले बाइक स्टार्ट गरेर घर आइपुगेको भिडियो हाल्न सकिनँ, पाइनँ, किनकि त्यतिखेर एकदम रात परिसकेको थियो। एकदमै चाहिँ त्यहाँ लगभग रात परिसकेको अवस्थामा मैले धेरै पटक प्रयास गरेँ बाइक स्टार्ट गर्न, तर बाइक स्टार्ट भएन। अनि कहिले लडाउने, कहिले हल्लाउने, कहिले तल माथि गर्दा गर्दै बल्ल तल्ल बाइक स्टार्ट भयो। त्यतिखेर चाहिँ रात परिसकेको कारणले मलाई डर चाहिँ महसुस भइराखेको थियो। तर जङ्गलको बिचमा एक्लै भएको कारणले गर्दा के भयो भन्दाखेरि ठुलो आवाजमा 3-4 पटक चाहिँ त्यहाँनिर भालुको आवाज सुने। झन् मलाई एकदमै डर लाग्यो। बाइक स्टार्ट भइसकेको कारणले गर्दा त्यहाँनिर चाहिँ म स्पिडमा दौडेर भनौँ न बाइक स्पिड पारेर आएँ। अनि झन्डै म लडिनँ एक ठाउँमा, तर पनि म सकुशल साथ घरमा 7:30तिर 7 बजीतिर राति आइपुगेँ। जे होस् राम्रो भयो, सुरक्षित तरिकाले घर आइपुग्न सकेँ। धेरै धेरै धन्यवाद यो भिडियो हेर्नुभएको लागि।